पोखरा महानगरपालिकाले सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्दै फेवाताल किनारामा बनाइएका अवैध संरचना हटाउने भएको छ। सर्वोच्च अदालतले फेवाताल किनारदेखि 65 मिटरसम्मका सबै संरचना 6 महिनाभित्रै हटाउन गत असार 4 गते आदेश दिएको थियो। तर अदालतले गरेको फैसलाको पूर्ण पाठ नआएको भन्दै पोखरा महानगरपालिकाले प्रक्रिया अघि बढाएको थिएन। अहिले फैसलाको पूर्ण पाठ सार्वजनिक भएपछि महानगरपालिका आदेश कार्यान्वयन गर्न बाध्य भएको हो।
गत वर्ष असार 4 गते सर्वोच्चका न्यायाधीशहरू कुमार रेग्मी र हरिप्रसाद फुयालको संयुक्त इजलासले फेवाताल क्षेत्रका 65 मिटरभित्रका सबै संरचना अवैध ठहर गर्दै भत्काउन आदेश दिएको थियो। सर्वोच्चको फैसलाको पूर्ण पाठ भने हालै सार्वजनिक भएको छ। यो आदेशसँगै अब फेवाताल किनारका 500 भन्दा बढी कित्ता जग्गामा निर्माण गरिएका 600 भन्दा बढी पक्की संरचना हटाउनु पर्नेछ। अदालतले फेवाताल आसपास मापदण्ड विपरीत बनाइएका व्यक्तिगत, सरकारी वा सार्वजनिक भौतिक संरचना हटाई मध्यवर्ती हरियाली क्षेत्र कायम गर्न भनेको छ। अदालतको आदेश अनुसार पोखरा महानगरले कार्यपालिका बैठकबाट संयन्त्र बनाएर छिट्टै फैसला कार्यान्वयन गर्ने जनाएको छ।
त्यसमा छलफल पनि गर्छौँ। एउटा संयन्त्र, एउटा मेकानिजम तयार गरेर अगाडि बढ्नुपर्ने हुन्छ र यो एउटा राष्ट्रिय सम्पदा पनि भएको हिसाबले यसमा सङ्घ सरकारका प्रतिनिधि, प्रदेश सरकारका प्रतिनिधि र महानगर सहितको एउटा समिति हामी बसेर यस विषयमा कसरी अगाडि बढ्न सकिन्छ, कार्यान्वयन कसरी छिटोभन्दा छिटो गर्न सकिन्छ भन्ने विषयमा छलफल हुन्छ। त्यो पानीको सतह उच्च बहाव हुँदाखेरिको पानीको सतहको आधारमा नापजोख गरेर त्यस सम्बन्धी प्रक्रिया अगाडि बढाउन सकिने भनेको छ। यो विषयमा अब विस्तृत छलफल हुन्छ, सल्लाह हुन्छ, एउटा संयन्त्र बनेर त्यो संयन्त्रले निर्णय गरे अनुसार अगाडि बढ्छ।
सर्वोच्चले 2031 सालपछि व्यक्तिका नाममा दर्ता भएका जग्गाको दर्ता खारेज गर्न र मुआब्जा समेत दिन नपर्ने भनेको छ। 2031 सालपछि फेवातालको 1600 रोपनी भन्दा बढी जग्गा अवैध दर्ता भएको विभिन्न अध्ययनले देखाएको भन्दै अदालतले ती दर्ता खारेज गर्न भनेको हो। तर 2031 साल अघि दर्ता भएका तिरो तिरेका जग्गाको पहिचान गरेर भने मुआब्जा दिन अदालतले आदेश दिएको छ। अदालतको निर्णय कार्यान्वयन गर्न पोखरा महानगर, पोखरा उपत्यका नगर विकास समिति, ताल संरक्षण तथा विकास प्राधिकरण तथा राष्ट्रिय ताल संरक्षण विकास समिति लगायत धेरैवटा निकायले एकीकृत काम गर्नुपर्ने जानकार बताउँछन्।
कार्यविधि बिना फैसला कार्यान्वयन गर्न म पनि गाह्रो देख्छु, किनभने अब मालपोतको को खटिने होइन, अब वनको को खटिने, जलाधारको को खटिने होइन, यी धेरै कार्यालय त छन् नि त्यहाँ, यो फेवाताल संरक्षणमा छन् होइन। त्यो हुँदाखेरि एउटा कार्यविधि बनाउने, त्यसमा निश्चित पदाधिकारी त्यो कार्यविधिले पनि तोक्छ र त्यसले समयलाई पनि किटान गर्छ, यति समयभित्र गरिसक्ने भन्छ। अनि त्यो कमिटीले अनि एक्सनमा गयो भने फैसला कार्यान्वयन हुन्छ। र अहिलेकै अवस्थामा चाहिँ अहिलेकै जुन सरकार र सरकारका मातहतका कार्यालयहरू छन्, विभागहरू छन् नि, तिनीहरू मात्रै र तिनीहरूले एक आपसमा संयोजन नगर्ने हो भने फैसला कार्यान्वयन हुन अलिक गाह्रो चाहिँ देखिन्छ।
पोखरा महानगरपालिकाको 2078 चैत्र 16 गते बसेको कार्यपालिका बैठकले फेवातालको मापदण्ड 65 मिटरबाट घटाएर 30 मिटर कायम गरेको थियो। महानगरको निर्णय सर्वोच्चले बदर गरिदिएपछि फेवातालमाथि विभिन्न समयमा भएका बेमानीको समेत अन्त्य हुने देखिएको छ। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मी ऋषिकान्त पौडेलको सहयोगमा क्यामेरामा मुरारी घिमिरेका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।